गणतन्त्रको संविधान लागू भएको थियो। आज त्यो संविधान लागू भएको आज दिन पनि हो, संविधान दिवस पनि हो। हामीले त्यति बेलैदेखि भनिरहेका थियौँ कि यो संविधानले नेपाली जनताको हित गर्न सक्दैन, नेपाली जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन। यो संविधानले हिजोकै दलाल पूँजीवादी व्यवस्थालाई संस्थागत गर्ने काम गरेको छ। नेपाली जनतामाथि ठुलो धोका भएको छ। 10 वर्षको जनयुद्धमाथि धोका भएको छ। निरन्तर रूपमा समाजलाई परिवर्तन गर्ने आकांक्षामाथि धोका भएको छ हामीले भनेका थियौँ। हो, एउटा कुरा निश्चित रूपमा के हो भने आजभन्दा 10 वर्ष अगाडि 72 सालमा लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदाखेरि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदाखेरि त्यसले सामान्यतया 2000 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेको थियो र विशेष गरिकन 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेको थियो र गणतन्त्रको स्थापना भएको थियो नेपालमा। त्यो गणतन्त्र सजिलै आएको थिएन। त्यो महान नेपाली जनताको रगत पसिनाबाट प्राप्त भएको थियो, 10 वर्षको युद्धबाट प्राप्त भएको थियो। 10 वर्षको युद्ध जनताले चाहेको युद्ध होइन त्यो। त्यति बेला तपाईँहरूलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ, 40 बुँदे माग गणतन्त्र सहितको माग राखेर 40 बुँदे माग हामीले अगाडि सारेका थियौँ। त्यति बेला 40 बुँदे माग हामीले जो अगाडि सारेका थियौँ त्यति बेलाको पार्टीले, त्यो माग पुरा भएको हुन्थ्यो भने 10 वर्षको युद्ध लड्न जरुरी थिएन। यदि त्यो माग पुरा भएको हुन्थ्यो भने 8000 नेपाली जनताका सपुतहरूले रगत बगाउन जरुरी थिएन। नेपाली जनताको तर्फबाट यो देशलाई परिवर्तन गर्नको निम्ति, यो देशमा गणतन्त्र ल्याउनको निम्ति 8000 नेपाली जनताले, नेपाली जनताका सपुतहरूले रगत बगाउनु भएको छ। बाँकी युद्धको क्रममा विभिन्न तरिकाले देशका शासकहरूले जबरजस्ती युद्धमा थोपरेर मान्छेको हत्या गरिएको छ। 17,000 भन्ने गरिएको छ। अतिरञ्जित तरिकाले माओवादीले हत्या गरेको भनेर प्रचार गरिएको छ। त्यो डाटा गलत छ। त्यो डाटालाई सच्याउन जरुरी छ, तिनीहरूका तथ्याङ्कहरूलाई सच्याउन जरुरी छ। नेपाली जनताका सपुतहरू, वीर सपुतहरू, जसलाई हामीले हरदम सम्झन्छौँ, जसलाई हामी लाल सलाम व्यक्त गर्छौँ, ती शहीदहरूको रगत बनेको 8000, 9000 नेपाली जनताको रगत भएको छ। बाँकी यहाँका शासकहरू जो अहिले सत्तामा छन्, जो अहिले प्रधानमन्त्री छन्, जसले सत्ता गठबन्धन गरेका छन्, उनीहरूका गठबन्धनका रक्तरञ्जित हातहरूले नेपाली जनताको हत्या गरेका छन्। यी हत्याराहरू अहिले जनयुद्धलाई आतंककारी युद्ध भनिरहेका छन्, जसले आतंककारी युद्ध नेपाली जनतामाथि थोपरिरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यो कुरालाई हेक्का राख्न जरुरी छ। आज त्यो संविधान लागू भइसकेपछि अहिले 10 वर्ष बितिसकेको छ। त्यो 10 वर्षमा के भएको छ? यिनीहरूले नारा दिने गरेका थिए, गणतन्त्रको उपहार गाउँ गाउँ सिंहदरबार भनेर नारा दिने गरेका थिए। आज तपाईँले के पाउनु भएको छ? गणतन्त्रको उपहार गाउँ गाउँ भ्रष्टाचार पाउनु भएको छ। आज भ्रष्टाचार हेर्नुभयो भने आज सबैभन्दा बढी भ्रष्टाचार नेताहरूले डुङ डुङ्ती गनाएका छन्। फोहोरको टोकरीमा फाल्नुपर्ने भएको छ यहाँका शासकहरूलाई। यहाँका शासकहरूलाई रद्दीको टोकरीमा फाल्नुपर्ने भएको छ। यहाँका शासकहरूलाई तुखुचामा बगाउनु पर्ने भएको छ। बागमतीमा सेलाउनु पर्ने भइसकेको छ। आज तपाईँको देशको स्थिति यस्तो प्रकारको छ। हेर्नुभयो भने युवा युवतीहरू एयरपोर्टमा दैनिक हजारौँ युवा युवतीहरू बाहिर गएको छ। व्यवस्थापूर्वक देशभित्र रोजगारी नपाएको कारणले आफ्ना परिवार छोडेर, बच्चा बच्ची छोडिकन, आफ्नो सारा सम्पत्ति छोडेर विदेशिनु परेको छ। तर यिनलाई मतलब छैन। यिनीहरू के कुरा गरिरहेका छन्? गएको आँसु चुहाएर कहिलेकाहीँ यिनले भाषण गर्ने गर्छन्। देशमाबाट युवा युवतीहरू बाहिरिएको छ।
जो मन्त्री छ, जो माननीय छ, जो कर्मचारी छ, जो ठाउँमा बसेको छ, त्यसैले के भन्छ भने आज युवा युवतीहरू बाहिर गएका छन् भनेर गोहीका आँसुहरू चुहाइरहेको छ। किन खोलिँदैन यहाँ उद्योगहरू किन खोलिँदैन? यहाँको व्यापार बिजनेसहरू किन बनाइँदैन? नेपाली जनताको सम्पत्ति आर्जन गर्ने संस्थानहरू किन विकास गरिँदैन? आज नेपाली जनताको शासन, आज नेपाली जनताको सम्पत्ति जम्मा गरेर करोडौँ करोड रुपियाँ ब्याङ्कहरूले कमाइरहेका छन्। नेपाली सम्पत्ति, नेपाली जनताको सम्पत्ति छाला, बाँसबारी छाला जुत्ताको कारखाना बेचेर त्योबाट आएको सम्पत्ति विदेशीलाई बेचेर त्यसको नाममा ब्याङ्कमा जम्मा गरिएको छ र ब्याङ्क लगानी गरेर नेपाली जनताको रगत पसिना लुटिएको छ। आज भृकुटी कागज कारखाना बेचेर त्यहाँको जमिन बेचेर जम्मा भएको पैसाले ब्याङ्क खोलिएको छ र त्यो ब्याङ्कलाई नेपाली जनतामा ब्याज ढाड सेक्ने गरिकन ब्याज लगाएर अनि अकुत सम्पत्ति कमाइएको छ। नेपाली जनताहरू विदेशमा गएर कमाएको सम्पत्ति समेत ब्याज मार्फत, ब्याङ्क मार्फत केन्द्रित गरिएको छ। नेपाली जनताले आफ्नो प्रयोग गर्न पाइरहेको छैन। अनि त्यो सम्पत्तिले नेपाली जनतामाथि शोषण उत्पीडन चलाइरहेको छ। अनि यहाँका शासकहरू के गर्छन् भने त्यसैको तारिफ गर्छन्, त्यसैलाई फल्ने फुल्ने प्रकारको शासन व्यवस्था, कानुन, नियम, संविधानहरू बनाउँछन्, शासनको दुरुपयोग गर्छन्, प्रहरी, सेना, अदालतको दुरुपयोग गर्छन् अनि नेपाली जनतामाथि शोषण उत्पीडन गर्छन्। हाम्रो पार्टीले स्पष्ट ऐलान गरेको छ, हाम्रो पार्टीले स्पष्टता साथ भनेको छ, ती सारा प्राइभेट ब्याङ्कहरू, निजी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरिनुपर्छ, जनताको सम्पत्ति खोसेर नेपालमा औद्योगिकरण गरिनुपर्छ। यो अभियान हाम्रो पार्टीले सञ्चालन गरेको छ। अब यो देशका ब्याङ्कहरू जो दलाल ब्याङ्कहरू छन्, पुँजीवादी ब्याङ्कहरू छन्, दलाल पुँजीपति ब्याङ्कहरू छन्, सरकारी ब्याङ्कहरू बाहेक जो प्राइभेट ब्याङ्कहरू छन्, जसले नेपाली जनताको सम्पत्ति खोसेको छ, ती ब्याङ्कहरूलाई राष्ट्रियकरण गरिनुपर्छ र त्यो सम्पत्तिबाट देशको औद्योगिकरणको दिशातिर लैजानुपर्छ, औद्योगिकरण गर्नुपर्छ। हाम्रो पार्टीको यो भनाइ छ। हामी त्यो अभियानमा अगाडि बढिरहेका छौँ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशको स्थिति तपाईँले हेर्नुभयो भने अघि पूर्ववक्ता हाम्रा सबै कमरेडहरूले व्याख्या गरिसक्नु भएको छ। देशको हालत यति खराब भएको छ कि देशलाई सम्हाल्न सक्ने स्थिति छैन। अहिले देश दिन प्रतिदिन घाटामा गइरहेको छ। राजस्व उठ्दैन, किन उठोस् राजस्व, कहाँबाट उठोस्? अनि उत्पादन केही पनि छैन। देश आयात निर्यात शून्य अवस्थामा छ, एक शून्य, तपाईँको त्यसको कुनै हिसाब किताब छैन। यस्तो प्रकारको अवस्थामा देश डुबिरहेको छ। त्यसकारण आज नेपालका शासकहरू आफै यो संविधानले भएन, अर्को चाहिँ संविधान फेरबदल गर्नु पर्यो भनेर उनीहरूले संविधान संशोधन गर्ने कुरा गरिरहेका छन्। हामीले भनेका छौँ, यस्ता रक्तरञ्जित हातहरू जनताको हत्या गर्ने हत्याराहरूबाट गरिएको संविधान जसले दिनदिनै नेपाली जनताको हत्या गरेको छ, विदेश लखेटेर हत्या गरेको छ, जमिनका सम्पत्तिहरू खोसेर हत्या गरेको छ, ब्याङ्क मार्फत जनताको सम्पत्ति लुटेर हत्या गरेको छ, यी हत्याराहरूले बनाएको संविधानले, यिनीहरूले संशोधन गरेको संविधानले नेपाली जनताको समस्या समाधान गर्न सक्दैन। त्यसकारण हामीले भनेका छौँ, नयाँ संविधान लेखिनुपर्छ, समाजवादी गणतन्त्रको संविधान लेखिनुपर्छ। त्यो समाजवादी गणतन्त्रको संविधान लेख्नको निम्ति अहिले हामीलाई स्वाधीन संयुक्त सरकार चाहिएको छ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, स्वाधीन संयुक्त सरकार, देशभक्त जनवादी शक्तिहरू, देशभक्तहरू, क्रान्तिकारी शक्तिहरू देशमा त्यो सरकारमा बसौँ। यो सरकारलाई बर्खास्त गरौँ। यो सरकार स्वाधीन सरकार होइन, यो पराधीन सरकार हो। यो साम्राज्यवादीहरूको घोडाको रूपमा प्रतिबिम्बित गरिएको सरकार हो।
तपाईले देख्नु भएको छ, केही समय अगाडि मात्रै भारतको एकजना कूटनीतिज्ञले लेखेका थिए, एउटा लेखमा लेखेका थिए, शेरबहादुर देउवा तबेलामा राख्ने घोडा हो, चढ्ने घोडा प्रचण्ड हो भनेर लेखेका थिए। अहिले भारतीय साम्राज्यवादीहरूको निम्ति, अमेरिकी साम्राज्यवादीहरूको निम्ति, युरोपियन साम्राज्यवादीहरूको निम्ति चढ्ने घोडा केपी ओली बन्नुभएको छ र तबेलामा राख्ने घोडा शेरबहादुर देउवा बन्नुभएको छ। आज पालै पालो गरिकन यहाँका शासकहरू साम्राज्यवादीको घोडा बन्ने गरेका छन्। यस्तो स्थिति देशभित्र छ। त्यसकारणले यो देश स्वाधीन देश होइन, यो देश पराधीन भएको छ। जहिलेसम्म यो देश गरिब रहनेछ, जहिलेसम्म यो देशमा औद्योगिकरण हुन सक्दैन, जहिलेसम्म यो देशका नागरिकले स्वाभिमान पूर्ण तरिकाले आफ्नो देशभित्र कमाई गर्ने, रोजगारी प्राप्त गर्ने, शिक्षा प्राप्त गर्ने, स्वास्थ्य प्राप्त गर्ने यो खालको स्थिति बन्दैन, तबसम्म यो देश पराधीन रहिराख्नेछ। जबसम्म यो देशका नेताहरू कुनै न कुनै साम्राज्यवादीको घोडा बनिराख्नेछन्। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, यो देशका देशवासीहरूलाई अपिल गर्न चाहन्छु, यहाँका राजनीतिज्ञहरूलाई पनि अपिल गर्न चाहन्छु, आउनुहोस् यो सरकारलाई बर्खास्त गरौँ, यो सत्तालाई बर्खास्त गरौँ, यो राज्य प्रणालीलाई बर्खास्त गरौँ र यो बर्खास्त गर्ने क्रममा स्वाधीन संयुक्त सरकार निर्माण गरौँ। यो सरकारमा देशका सबै पार्टीहरू, देशको सेना, देशको प्रहरी, देशको अदालत, देशको मजदुर, किसान, देशको बुद्धिजीवी, देशको प्रोफेसर, विद्यार्थी सबैका प्रतिनिधिहरू राखेर, महिला, दलित, यहाँका जाति जनजाति सबैका प्रतिनिधिहरू राखेर स्वाधीन संयुक्त सरकार बनाऊ। त्यो संयुक्त सरकारले यो दलाल पुँजीवादी संविधान खारेज गर्नेछ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान यद्यपि यो विगतको संविधानभन्दा प्रगतिशील होला, हो, हामीले लडेर हाम्रो रगत पसिनामा बगाएर ल्याएको संविधान हो, तर यसको टाउको माथि फेरि उनै पुँजीवादीहरू, उनै दलालहरू, उनै साम्राज्यवादका टट्टुहरू, साम्राज्यवादका घोडाहरू दौड्ने भएपछि यो संविधानलाई अब राख्नु हुँदैन। यसको एक दशकमा यो सम्पूर्ण रूपले सर्वनाश भइसकेको छ। त्यसकारण हामी सबै मिलौँ, एकचोटि सबै मिलौँ र संयुक्त देशभक्त संयुक्त सरकार निर्माण गरौँ र त्यो देशभक्त संयुक्त सरकारले यो संविधानलाई खारेज गर्नेछ र एउटा स्वाधीन सरकार हुनेछ। यो सरकार कुनै पनि साम्राज्यवादीको गोटी हुने छैन, कुनै पनि विस्तारवादीहरूको गोटी हुने छैन, कुनै पनि प्रतिक्रियावादीहरूको घोडा हुने छैन, कुनै पनि त्यस्ता दलालहरूको, कुनै पनि त्यस्ता माफियाहरूको, एकाधिकार पुँजीपतिहरूको घोडा हुने छैन। यो नेपाली जनताको सरकार हुनेछ र आफ्नो स्वेच्छाले आफ्नो स्वाधीनताको निम्ति, आफ्नो देशको विकास र प्रगति गर्नको निम्ति यसले संविधान निर्माण गर्छ। यो कुराको निम्ति म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो संविधान निर्माण गरेपछि यो देशमा, त्यो संविधानले यो देशमा समाजवादी गणतन्त्र, सोसलिस्ट रिपब्लिक अफ नेपाल यसले चाहिँ स्थापित गर्नेछ, जसले नेपाली जनतालाई वास्तविक परिवर्तन दिनेछ। किनभने यो सम्पूर्ण प्रकारका उत्पीडनबाट, सम्पूर्ण प्रकारका पराधीनताबाट मुक्त भएको संविधान हुनेछ। नेपाली जनता सम्पूर्ण पराधीनताबाट मुक्त हुनेछन् र सबै साम्राज्यवादी पुँजीहरू, सबै उत्पीडनबाट, लुटपाटबाट राखिएका पुँजीहरूलाई राष्ट्रियकरण गरिनेछ। सबै ब्याङ्कहरू जसले नेपाली जनताको ढाड सेकेको छ तिनीहरूलाई चाहिँ मुक्त गरिनेछ। सबै स्विजरल्यान्डमा जम्मा गरिएको सम्पत्तिलाई फिर्ता गरिनेछ। तपाईँहरूले सुन्नुभएको छ, 35-36 सालमा हामीले विद्यार्थीले नारा लाउँदाखेरि स्विजरल्यान्डको सम्पत्ति फिर्ता गर्नु पर्यो भनेर हामीले नारा लगाउँदै आयौँ। त्यति बेला अहिले मन्त्री भएका, एमालेबाट मन्त्री भएकाहरू, काङ्ग्रेसबाट मन्त्री भएकाहरू, यी सबैले त्यो बेला एउटै नारा लगाउने गर्थे, पम्फा देवी ठकुरी भन्ने नारा लगाउँथे उनीहरूले। सासु हो कि बुहारी, त्यति बेलाको नारा थियो।
पम्पा देवी ठकुरी सासू हो कि बुहारी भनेर नारा लगाउँथे। त्यो भनेको ऐश्वर्य हो या त्यो उनको सासू हो भनेर नारा लगाउँथे, जसले स्विजरल्यान्डमा पैसा राखेको छ भन्थे। तर आज ती मन्त्री भएका छन्, ती मान्छेहरूले के हेरेका छन्? स्विजरल्यान्डबाट पैसा ल्याए? ल्याएन। किनभने उनीहरू स्वयं स्विजरल्यान्डमा पैसा राख्ने बने उनीहरू। यसरी उनीहरूले अहिले अकुत सम्पत्ति, जो मन्त्री भएका छन्, जो उच्च पदस्थ कर्मचारी भएका छन्, के कारणले भने यहाँको व्यवस्था बदलिएन, दलाल पुँजीवादी व्यवस्था बदलिएन। यदि हामीले यो देशलाई स्वाधीन बनाउन सक्यौँ भने, यदि हामीले यो देशलाई परिवर्तन गर्न सक्यौँ र संविधान, नयाँ संविधान हामीले लेख्यौँ भने र त्यो संविधान अनुसार हाम्रो सरकार जनताको सरकार चल्ने स्थिति बन्यो भने यहाँका जति ब्याङ्कका सम्पत्तिहरू छन्, जनताको रगत पसिना चुसेर त्यो सबै सम्पत्ति देशको विकास गर्न प्रयोग गरिनेछ। नेपाली जनताको तागतलाई देशको उन्नति र विकास गर्नको निम्ति प्रयोग गरिनेछ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले हामीले आज तपाईँले हेर्नुभयो भने आज त्यसकारण हामीले यो समाजलाई परिवर्तन गर्न जरुरी छ। आज तपाईँले हेर्नुभयो भने देशमा नेपाली जनता ब्याङ्कहरूको लुटपाटले अस्तव्यस्त बनेको छ। आज जताततै नेपाली जनताको ढाड सेकिएको छ, जताततै नेपाली जनता उत्पीडित भएको छ, घरबास विहीन बनाइएको छ। तपाईँले हेर्नुभयो भने ब्याङ्कले लगानी गरेर 5 लाख रुपियाँ ऋण दिएको ब्याङ्कले, यो लघुवित्त सहकारी भन्ने जो चलेका छन् अहिले ब्याङ्कका सहायक अङ्गहरू, यिनीहरू 5 लाख रुपियाँ ऋण दिएर, 5 लाख रुपियाँ ऋण दिएर 46 लाख तिराउँदाखेरि पनि, 46 लाख रुपियाँ तिराउँदाखेरि पनि अझ ऋण चुक्ता भएको छैन, अझ ऋण चुक्ता भएको छैन। यस्तो प्रकारको लुटपाट, जबकि नेपालको संहितामा, नेपालको कानुनी व्यवस्थामा यही सरकार, यही दलाल पुँजीवादी व्यवस्थाभित्र पनि यसको कानुनी व्यवस्थामा के छ भने, यसको कानुनी व्यवस्थामा के व्यवस्था गरिएको छ भने सावाभन्दा ब्याज बढी लिन पाइँदैन भनेर व्यवस्था गरिएको छ। सावाभन्दा बढी ब्याज लिन पाइँदैन। 1 लाख रुपियाँ ऋण लिएको छ भने 1 लाखभन्दा बढी ब्याज लिन पाइँदैन। 5 लाख रुपियाँ ऋण लिएको छ भने 5 लाखभन्दा बढी ब्याज लिन पाइँदैन भनिएको छ। अनि 5 लाख रुपियाँ ऋण लिएको व्यक्तिले यदि 10 लाख रुपियाँ भुक्तानी गरेको छ भने सावा र ब्याज दुईटै भुक्तानी हुन्छ भन्ने व्यवस्था छ कानुनभित्र। तर तपाईँले अहिले हेर्नुभयो भने 5 लाख रुपियाँ लिएको व्यक्तिले, यस्ता तमाम रेकर्डहरू हामीसँग आएका छन्, 5 लाख रुपियाँ ऋण लिएको व्यक्तिले 46 लाख रुपियाँ ऋण तिर्दाखेरि पनि उसको ऋण अझ अहिले पनि बाँकी नै छ। यस्तो पनि व्यवस्था हुन्छ? कसले मान्ने हो यो संविधान? कसले मान्ने हो यो कानुन? र यो प्रकारको लुटपाट गर्ने मान्छेहरू को छन्? एमालेका नेताहरू छन्, एमालेका मन्त्रीहरू छन्, काङ्ग्रेसका नेताहरू छन्, काङ्ग्रेसका माननीय काङ्ग्रेसका मन्त्रीहरू, काङ्ग्रेसका समर्थकहरू, राजनीतिक पार्टी, तिनै पार्टीका नेताहरू चाहिँ के छन् यसमा संलग्न छन्। यस्तो प्रकारको व्यवस्था, दलाल पुँजीवादी व्यवस्था, अनि उनीहरूले कानुन बनाउने, उसैले त्यही बिरालोले दुध चोर्ने, त्यही बिरालो त्यसको साक्षी बस्ने, यहाँका चोरहरू, डाँकाहरू, लुटेराहरू लुटको साक्षी हुने बस्ने, कानुन उनीहरूले बनाउने, लुटपाट उनीहरूले गर्ने, अनि नेपाली जनताले ठुलो ठुलो हेरेर सहेर बस्ने यो दिन समाप्त भइसकेको छ। यो दिन समाप्त भएको छ। अब नेपाली जनताले यो कुरालाई सहेर बस्न सक्दैन। त्यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, देशभित्र।